बस्नु हुँदैन, उठ्नु हुँदैन यो घुँडा।
घरि भन्नुहुन्छ छाती दुखो।
छाती यो दुख्दैन कर कति दुख्छ।
तपाईँलाई कति भन्नु, तपाईँलाई थाहा छ कि अहिले मेरो शरीर कमजोर छ भनेर तपाईँले किन जबरजस्ती गर्नुपर्ने क्या फेरि?
हुँदैन क्या, खालि यसरी बसिरहेको यसरी।
मम्मी उठ्नु, दबाई खानु। मम्मी यहाँ दबाई। साथीहरू घर पुगिसक्यो अहिले। एन्ड हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ साथीहरू। हटिया गरेर आएँ अनि ठ्याक्कै आज मैले भ्लग चाहिँ कन्टिन्यू गरेँ है साथीहरू। म चाहिँ अहिले घर आएर मम्मीनेरि छु। के भयो मम्मी भन्नु त? किन आँखा हेर्नु त पुरै रोइराख्नु भएको थियो क्या हो?
अनि बा बस्नु हुँदैन, उठ्नु हुँदैन यो घुँडा।
घुँडा भन्नुहुन्छ, घरि भन्नुहुन्छ छाती दुखो।
छाती यो दुख्दैन कर बा, कति दुख्छ रातभरि।
तपाईँलाई थाहा छ मम्मी हो, तपाईँलाई थाहा मम्मी, तपाईँलाई कति भन्नु, तपाईँलाई थाहा छ कि अहिले मेरो शरीर कमजोर छ भनेर तपाईँले किन जबरजस्ती गर्नुपर्ने क्या फेरि? तपाईँले धानको बोरा कसले उठाउनु भयो तपाईँले जान्ने भयो?
मैले पुरै कहाँ उठाउन सकेँ त, म त आरीमाले त्यहाँबाट अलिकति त ताने।
अनि ताने त किन तान्नुपर्ने? भाइ छ त्यहाँ, भाइ छ, बाबा हुनुहुन्थ्यो।
अलिकति तानेर अलिकति त्यहाँ कोठाबाट त्यसले।
मम्मी धान उठाउँदै हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
मलाई थाहा थिएन, म त अफिसमा थिएँ।
अन्त मम्मीलाई चाहिँ कसले जान्ने भएर त्यत्रो बोरा उठाउनु पर्ने?
मैले अब के थाहा त यो गरिरहेछ, मलाई थाहै भएन। म आएर फेरि मैले सकाइदिएँ त अनि के को खबर, एक दिनमा के चाहियो? दबाई ल्याइदिएँ।
मम्मी चाहिँ त्यही हो क्या फेरि? दबाई के ल्याइदिनु भयो?
त्यो जिउ सिउ दुख्ने पुरा आराम गर्ने।
छाती दुख्ने दबाई?
अँ।
खाना खाएपछि खाने हो? राख्नु। भाइ थियो, कमसेकम भाइलाई त उठाउनु पर्छ। भाइ सुतिरहेको थियो, मम्मीले उठाउनु भएन फेरि। अब चाहिँ यहाँ मम्मी सुन्नु, अब चाहिँ जबरजस्ती नगर्नु है मम्मी, प्लिज क्या।
गर्दैन।
आँखा रोएर बेहाल, आफ्नो आँखा पुरा औँला जत्रो तल धसाउनु भएको छ। ल हिँड्नु किचन, उहाँ अस्मिता काम गर्दैछ कि यहीँ बस्नुहुन्छ?
मैले त्यो माछा तान्दैछ।
हिँड्नु न त, हिँड्नु।
मैले उतैबाट आएँ।
उतैबाट आउनुभयो? ल बस्नु, जानु फ्यानमा बस्नु, किन एक्लै बाहिर बस्नु भएको? जानु।
चिसो छ नि त।
बाहिर जानु, फ्यानमा बस्नु। उहाँ नाति आएको छ, एक दिन जानु खेल्नुमा। साथीहरू म गएको अब अस्मितानिर एकछिन है। अस्मिता पनि बिचरा साथीहरू, बिचरा आज त्यत्रो हटियामा तरकारी सरकारी बेचेर अब यहाँ फेरि उहाँ खाना बनाएर फेरि यहाँ खाना बनाउनु परेछ। अब बुढीलाई चाहिँ सघाइदिनै पर्यो नि साथीहरू। अस्मितालाई पनि स्टोन छ नि त गाइस, अस्मितालाई पनि स्टोन छ, प्रेसर लो छ है। त्यसले गर्दाखेरि अब चाहिँ गएको म अलिकति सघाइदिन्छु उसलाई पनि। अस्मिता माछा तार्दैछौ? यहाँ चाहिँ माछा तार्दैछ अस्मिता साथीहरू, भर्खर हालेको। धान बोरा तपाईँले देखाउँ साथीहरू, यही धान बोरा हो है। यो धान बोराहरू हेर्न सक्नुहुन्छ गाइस। सो यो चाहिँ हामीले तिरपाल लिएर अहिले चाहिँ छोपिदिएको छौँ कि यही धान बोराहरू उठाउँदाखेरि चाहिँ मम्मीको छातीमा पेन भएको हो क्या। अहिले सबैजना खाना खाँदै हुनुहुन्छ साथीहरू। अहिले हामीसँग चेयर कम छ कि, त्यही भएर चाहिँ बाबा मम्मीहरू खाइसकेपछि अनि हामी खान्छौँ, म र अस्मिता। दाल भात अनि माछा फ्राई छ आज हाम्रो खानामा साथीहरू। अस्मिताले आएर फटाफट बनाइदिइहाले। बाबु तिमी के खान्छौ? रिवान्स के खाने बाबु तिमी? उहाँ त वाइफाई छैन साथीहरू, यहाँ आएर वाइफाई पाएपछि बच्चा पनि फेरि पुरै व्यस्त भइसक्यो अब मोबाइलमा। मैले वाइफाई नलाउनु कारण चाहिँ यो पनि हो साथीहरू, तर वाइफाई त लाउनै पर्छ कि अलिकति ढिलो गरेको कारण चाहिँ यही हो मैले वाइफाई नलाउनु कारण। बाबु चाहिँ अब अलिकति बानी होस् उसलाई खेल्ने बानी क्या। अब बच्चा चाहिँ वाइफाई मोबाइल पाइसकेपछि चाहिँ हेर्नु अब एकछिन पनि खेलेको छैन, एकछिन पनि हजुरबुवा हजुरआमासँग चाहिँ यसरी इन्टरेक्ट गरेकै छैन, आएदेखि मोबाइल। अनि उहाँ चाहिँ मैले वाइफाई अब अलिकति ढिलो लाउँछु भनेर यही सोचेको थिएँ कि त्यहाँ के कि त्यही भएर यही सोचेको कारणले साथीहरू त्यहाँ बच्चाले फिजिकली खेलोस्, यसरी मोबाइलमा चाहिँ लट्टु परेर नबसोस् क्या। तर वाइफाई त लाउनै पर्छ साथीहरू, अब जति ढिलो गरे पनि या चाँडो गरे पनि होइन, तर वाइफाई लाएपछि बच्चा चाहिँ यस्तै फिल्छ, मलाई थाहा छ साथीहरू, यत्तिकै व्यस्त हुन्छ फेरि। हेर्नु नि उहाँ अहिले वाइफाई छैन नि, फिजिकली बढी खेल्छन् क्या, बच्चाहरूसँग भए पनि आँगनमा आफ्नो घरमा ल्याएर पनि बढी खेल्छन् क्या। साथीहरू सबैजना खाना खाएर गइसक्नु भएको छ। अब चाहिँ म र अस्मिता खाँदैछौँ।
हामीसँग चाहिँ टेबल कम छ क्या, त्यही भएर चाहिँ पहिला एकचोटि चाहिँ मम्मी बाबाहरू सुषमाहरूलाई चाहिँ पुरै भाइहरूलाई खुवाएर अब हामी चाहिँ बुढाबुढी खान लागेको। अनि आज चाहिँ अस्मिताले ग्रेभी बनाएन होइन, किनभने जति छिटो चाँडो जुन पाक्छ त्यही बनाउनु भन्नुभयो। अनि ग्रेभी बनाउँदाखेरि टाइम लाग्छ, बरु दाल र भात अनि यसरी चाहिँ माछा तारेर चाहिँ खाइहालौँ भनेको। के भयो? के चाहिँ स्प्राइट? म त भन्छु मोबाइल किन देखाउँदैछ साथीहरू, फ्रिजमा स्प्राइट चाहियो अरे। ल खाऊ खाऊ, गर्मी छ आज साथीहरू। फेन्टा कि स्प्राइट? ल खाऊ खाऊ, आज गर्मी पनि छ। आजलाई उसलाई जति जे खाना पनि अलाउ छ साथीहरू गर्मीमा होइन, तर म चाहिँ खान्न। कता छ प्लास्टिक ग्लास? निकाल निकाल एउटा। ल म त सादा पानी। ल साथीहरू अब खाना खाएँ है। मम्मी मम्मी उठ्नु, दबाई खानु, दबाई लिनु। बत्ती पनि गयो क्या, बत्ती छैन, बत्ती पनि गयो साथीहरू। तपाईँको दबाई मम्मी, यहाँ दबाई। सुतिसक्नुभयो। हामी चाहिँ किचनमा सफा गर्दा गर्दा साथीहरू यताउति गर्दा अहिले आयौँ। अनि मम्मी त सुतिसक्नु भएको छ, औषधि खानुपर्छ। बाहिर पानी एकदम परिरहेको छ साथीहरू, अनि लाइन कट भयो क्या। बाहिर पानी चाहिँ एकदम जोर जोरले परिरहेको छ क्या, गर्मी पनि ओभर थियो नि त आज, त्यो पानी एकदम परिरहेछ है गाई। हामी सबै भित्र, बाहिर चिसो, भित्र फेरि कस्तो गरम क्या। खानुभयो मम्मी दबाई?
क्याल्सियम
अरू दबाई छ औषधि? ल यहाँ नराख्नु, बच्चाले फेरि यहाँ लडाइँदैन। अझै छन् खोइ। खाना अघि, यो खाना अघि कति औषधि कहिले लिनुभएको थियो?
मोर এটা कहाँ थिएन कुन ए उ नै बोकले पठाउनु छ।
यो पहिले हस्पिटलको दबाई हो यो। ल खानु, यो पनि खानु। धान छोपिदिएको छु हौ, धानको टेन्सन लिनुहुन्छ, धान मैले छोपिदिएको छु त्यहाँ तिरपाल लिएर। साथीहरू आजको भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु है। आज चाहिँ निकै गलेको छु, अनि अस्मिताहरू सबैजना चाहिँ सुतिसक्यो, अनि त्यही भएर आजको भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु है। गुड नाइट गाइज अहिलेलाई। So hey guys, good morning. आजको बिहान चाहिँ हामी सबैजना फ्रेस भएर नुहाइधुवाइ गरेर चाहिँ भ्लग स्टार्ट गर्दैछौँ है। मम्मीको छाती दुखेको हुनाले साथीहरू हामीले चाहिँ यो के भन्छ मम्मीलाई, थर्माकोल खै के भन्छ साथीहरू, मलाई पनि ठ्याक्कै नाम चाहिँ याद भएन।
खै के हो,
ए ल ल गरिदिउँ। सो अस्मिताले चाहिँ मम्मीलाई चाहिँ यहाँ सेक दिँदै हुनुहुन्छ। मम्मीको छाती चाहिँ दुखिरहेको थियो क्या गाइज, अनि मेडिसिन सेडिसिनहरू खानुभयो। अहिले चाहिँ मम्मीलाई चाहिँ अलिक राहत छ, मम्मीलाई अहिले ठिक छ नि मम्मी होइन?
ठिक छ अहिले, अलिकति सन्चो भयो।
अलिकति सन्चो भएको छ साथीहरू। अनि अस्मिताले पनि एउटा यस्तो किनिदिनु पर्ने हो मम्मी, तिमीले पनि यस्तो किनिदिनु पर्ने।
किन्नु किन न राम्रो हुन्छ।
अँ यो पेट दुख्दाखेरि मेन चाहिँ होइन, तिमीलाई चाहिँ त्यो लेडिज प्रब्लम हुँदाखेरि चाहिँ त्यो पेटमा लिनलाई हुन्छ नि त, पेट सेक्दा पनि हुन्छ होइन अहिले?
पल्लीमा हुँदैन किन हुन्छ।
अँ अहिले कस्तो छ तपाईँलाई? ठिकै छ नि? त्यही त, यो तपाईँ अहिलेसम्म निको भएको छैन मम्मी?
त्यही त अस्ति त्यो धान सुक्न दिएँ नि, अनि बेसी भयो क्या, त्यही हो।
अँ गर्नु न।
नभए
मेरो मम्मीले त एउटा बोरा के साथीहरू 5वटा बोरा एकचोटिमा उठाउनु पर्ने होइन त?
अलिअलि त ल्याएँ,
थाहा छ, थाहा छ, यहाँ कुनै बेला मान्छे हुँदैन, कुनै बेला मान्छे हुँदैन।
के थाहा त्यस्तो हुन्छ भनेर।
मैले एक्लै गरेँ भने चाहिँ कसलाई फोन गरेर के भयो भने कसलाई भन्नु, दिमाग लाउनु छैन, खालि आफै गर्नु छ।
घाम आयो अनि त्यतिखेर मैले निकालिहालेँ।
बरु म हामीलाई चाहिँ भन्नु नि धान सुकाउनु छ, चामल छैन भनेर चाहिँ हामी धान सुकाउन आइहाल्छौँ नि यहाँ।
आज कुटाएको थिएँ धान
कि त हामी आएको बेला त्यतिखेर भन्नु नि, भन्नुहुन्न त्यतिखेर।
मङ्सिर पुसैमा कति भयो, पुस माघ फागुन चैत वैशाख जेठ 6 महिना
अनि फेरि कसैलाई पनि फेरि भन्न सक्नुहुन्न, डिस्टर्ब गर्न चाहनुहुन्न, आफै गर्न खोज्नुहुन्छ क्या। अनि त्यही भएर बडी अब पहिले जस्तो छ त, पहिले जस्तो अब छ तपाईँको?
छैन। अब म सक्दिनँ पनि, अलिकति गर्छु म खाएँ।
खाना खाइहाल्नुभयो?
आज बिहान बिहान अस्मिताले एकदम बिहानै 6 बजे उठेर खाना पकाइदिइसक्यो साथीहरू।
दबाई खानु थियो नि त, त्यही भएर।
दबाई खानु पनि थियो अनि मम्मीले खाना खाइसक्नु भएको छ। हामी नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ एकदम आज कुराकानी गर्दा गर्दै भ्लग मैले स्टार्ट गरेँ है साथीहरू। साथीहरू, टिकटकको लागि चाहिँ अस्मिताले गेटअप चेन्ज गरेको छ होइन अहिले चाहिँ। अनि अस्मिता चाहिँ लाजले चाहिँ क्यामेरामा आउँदिनँ आउँदिनँ, बल्ल तल्ल टिकटक त बनाएँ, आउन। उसलाई चाहिँ किन लजाएको?
मेकअप गरेको छु।
साथीहरू, लजाउनु के कुरा छ र हौ? मेकअप गरेको छ छैन यसमा के फरक पर्छ? यो त आफ्नो इच्छा हो, अलिकति आफ्नो रमाइलो हो होइन साथीहरू? अनि ड्रेस मैले चाहिँ किनिदिएको छु, उसले चाहिँ बाहिर म जाँदिनँ भन्छ लाएर, म सक्दिनँ लाउनलाई होइन। अनि घरमा चाहिँ टिकटक भिडियो बनाउँदा के भयो त नि भन्छु क्या। ओ अस्मिता, प्लिज क्या। हे भगवान्, साथीहरू कति छिटो फुकालो उसले, कति लाज लाग्छ उसलाई साथीहरू। म साथीहरू तपाईँहरूलाई चाहिँ यो उसले लगाएको ड्रेस चाहिँ टिकटकमा देखाउँछु ल। उसले चाहिँ अहिले ठ्याक्कै फुकालिहाल्यो क्या लाजले, खै किन लाज लाग्छ। टिकटकमा पनि मैले धेरै कर गरेर, धेरै इन्सिस्ट गरेर, धेरै नै मैले चाहिँ पापड बेलेर उसलाई साथीहरू टिकटक मैले 3-4वटा चाहिँ पनि बनाएँ साथीहरू। त्यहाँभन्दा बढी चाहिँ उसले पनि भन्छ म बनाउन सक्दिनँ। उसलाई चाहिँ के लाग्छ कि म यो ड्रेस लायो भने म कहिले लाएको छैन, मेरो बडीमा मलाई अनकम्फर्टेबल फिल भइरहेछ। जब म साथमा छु भने चाहिँ उसलाई किन अनकम्फर्टेबल हुनु, उसलाई चाहिँ किन अड मान्नु होइन? कसैले केही भन्न सक्दैन त म हुँदाखेरि चाहिँ, जब म सपोर्टमा छु त होइन। अब उसले हुनसक्छ, अब मान्छेको आफ्नै आफ्नै हुन्छ नि साथीहरू, अनकम्फर्टेबल भएपछि त त्यो फेसमा पनि देखिन्छ क्या। अनि अस्मितालाई चाहिँ त्यही हुन्छ, it's okay साथीहरू, कहिले न कहिले त लाउँछ साथीहरू। हेर्नु न, म उसले चाहिँ पब्लिकमा लगाएर चाहिँ घुमाउन त लाउँछु कुनै न कुनै दिन। अहिले ऊ चाहिँ आफैलाई चाहिँ रेडी भएको छैन कि म यो ड्रेस लगाएर बाहिर घुम्न सक्छु भनेर। लगाइहालेँ साथीहरू, हेर्नु है लाजले। होइन, त्यो ड्रेसमा छ चाहिँ के हो अस्मिता? किन लजाउनु हो बुढी त्यस्तो? बाफ्रे, जब म सपोर्टमा छु केही बोल्नुहुन्न त केही बोल्नुहुन्न। मैले अस्ति तिमीलाई स्कर्ट किनिदिन्छु भन्दाखेरि त मम्मीले पनि त भन्नुभएको थियो लाउनुपर्छ त बुहारी, अहिले बेलैमा एज हुन्जेल त लाउने हो भन्नु भएन, बाबाले पनि भन्नु भएन, भन त लाउँदा के भयो त भन्नुभएको भएन। आफूले चाहिँ जे जे लाउन मन छ अस्मितालाई चाहिँ त्यति चाहिँ छुट दिएको छ साथीहरू है। अनि अस्मिताले पनि थाहा छ आफ्नो मर्यादा, आफ्नो एज अ बुहारी कतिसम्म चाहिँ के गर्नुपर्छ भन्ने कुरा।